नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म प्रहिल कार्की। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। विकास र समृद्धिका लागि सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा रहेको नेकपा अध्यक्ष प्रचण्डको भनाई। इलाम पुगेर अनसन बसिरहेका डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँको माइतीघरमा प्रदर्शन। सुधार गृह सञ्चालनका लागि राज्यले नै सहयोग नगरेको सुधार गृह सञ्चालकहरूको गुनासो। मानव सेवा आश्रमको लागि काठमाडौँ उपत्यकाभित्र भवन बनाउने काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यको घोषणा। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको थाइल्यान्डमा उत्कृष्ट सुरुवात। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास र समृद्धिका लागि सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा रहेको बताउनु भएको छ।
नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको पाँचौं राष्ट्रिय महाधिवेशनलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले विकासका लागि अहिले ऐतिहासिक अवसर आएको भन्दै यसलाई सदुपयोग गर्नुपर्ने स्पष्ट पार्नुभयो। अहिले पनि आपसी मतभेदलाई अन्त्य गरी मुलुकको विकासमा नलागे जनताले माफी नदिने उहाँको भनाइ छ। दाहालले जनताले कम्युनिस्ट काङ्ग्रेस भनेर नछुट्याउने भएकाले विकास समृद्धि दियो कि दिएन र आफ्नो जीवनमा सकारात्मक परिवर्तन भयो कि भएन भन्ने आधारमा सरकार र पार्टीको मूल्याङ्कन गर्ने जिकिर गर्नुभयो। निजी क्षेत्रलाई प्रोत्साहन नगरिकन आर्थिक समृद्धिको यात्रा अगाडि बढ्न नसक्ने उहाँले बताउनुभयो। उहाँले निजी क्षेत्रलाई प्रोत्साहन र सहकार्य नगरिकन समृद्धि सम्भव नभएकाले पनि राज्यले लिएको सार्वजनिक निजी सहकारीलाई समान रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले राष्ट्रिय पुस्तक नीति तय गरेर त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गराउन आफ्नो तर्फबाट सक्दो प्रयास हुने समेत बताउनुभयो।
संविधान राष्ट्रिय सहमतिकै परिणाम थियो। अहिले विकासको एजेन्डा यो एउटा हामी सबैको निम्ति सुखद कुरा छ। के सत्तापक्ष के प्रतिपक्ष, समृद्धि र विकासको एजेन्डामा हामी एकै ठाउँमा छौँ भनेको भने छौँ हामीले। र हामीले अब त्यसलाई कार्ययोजनामा उतार्ने, कार्यक्रममा उतार्ने र जनतालाई परिणाम दिने बडो संवेदनशील ठाउँमा हामी उभिएका छौँ। हामीले त्यसो गर्न सक्यौँ, यो देशले निकै ठुलो तरक्की गर्नेवाला छ। हामीले त्यसो गर्न सकेनौँ, जनताले छुट दिनेवाला छैन। त्यसकारण यो एउटा सङ्गीन घडी पनि हो, यो एउटा ऐतिहासिक अवसर पनि हो र यो ऐतिहासिक अवसर आफैमा कम्युनिस्टहरूको लागि ऐतिहासिक चुनौती पनि हो। यो चुनौतीलाई हामीले स्वीकार गर्नै पर्ने स्थिति छ। त्यसकारण हामी तपाईँहरू अझ खास गरी पुस्तकको व्यवसाय गर्ने, ज्ञानको व्यवसाय गर्ने, ज्ञानलाई गाउँ गाउँमा पुर्याउने, तपाईँहरूले जसरी भन्नुभएको छ हात हातमा पुस्तक, घर घरमा पुस्तकालय, त्यो भनेको ज्ञानको विस्तार, ज्ञानको सुदृढीकरणको प्रक्रिया हो। किनभने ज्ञानलाई एउटा पिँढीबाट अर्को पिँढीमा लैजाने, ज्ञानलाई निरन्तर विकासको प्रक्रियामा अगाडि बढाउने साधन चाहिँ अहिले पुस्तक नै हो। विगतमा गीतबाट पनि धेरै सयौँ सयौँ वर्ष गीतकै कारणले ज्ञानको सम्प्रेषण गरियो, शिलालेखमा केही कुरा लेखेर सम्प्रेषण गरियो, थुप्रै थुप्रै। अब अहिले त ज्ञान सम्प्रेषणका थुप्रै विज्ञान र प्रविधिले धेरै नयाँ साधनहरूको आविष्कार गरिसकेको छ।
कार्यक्रममा काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले निजी क्षेत्रको विकास र विस्तारका लागि आफ्नो पार्टीले विगतदेखि नै सकारात्मक प्रयास गरेको भन्दै आगामी दिनमा पनि त्यस्तो प्रयास कायम रहिरहने उल्लेख गर्नुभयो।
दर्जन मात्रै राजनीतिज्ञले गल्ती गर्दै गर्दा सारा राजनीतिलाई अवाञ्छित गरेर, राजनीतिलाई आरोपित गरेर पोलिटिक्स is dirty game भनेर सडकमा हिँडिरहेको मानिसले भन्दैछ भने त्यसलाई चिर्नको लागि पनि पुस्तकको व्यवसायमा संलग्न साथीहरूले कहीँ न कहीँ वैज्ञानिक भूमिका खेल्न सक्नुहुन्छ। राजनीतिक दलहरू बदलियो भने राजनीति बदलिन्छ, राजनीति बदलियो भने राष्ट्र बदलिन्छ, राष्ट्र यदि राजनीति बदलिएन भने सडकमा हिँड्दै गरेको युवामा निराशा हुन्छ, उमा सानो सपना मलेसिया र ठुलो सपना अमेरिका बन्छ। त्यसैले राजनीतिक रूपान्तरणको लागि यो बेलामा सङ्गठित रूपमा तपाईँहरू र हामीहरूको बिचमा एकताबद्ध अभियान जरुरी छ, ताकि राजनीति बदलियोस्, राजनीति बदलौँ, राजनीति बदलेर राजनीतिज्ञहरूले गर्ने कर्म मार्फत मुलुकलाई एउटा नवीन आशामा लिएर जान लागि पनि तपाईँहरू मार्फत त्यो जरुरी छ।
आइतबारसम्म चल्ने अधिवेशनले महासङ्घको नयाँ नेतृत्व चयन गर्दै काठमाडौँ घोषणापत्र समेत सार्वजनिक गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ।
काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यले मानव सेवा आश्रमको लागि काठमाडौँ उपत्यकाभित्र एउटा भवन बनाउन सहयोग गर्ने घोषणा गर्नुभएको छ।
शनिबार आश्रमले आफ्ना गतिविधि तथा भावी योजनाहरू सार्वजनिक गर्न काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मेयर शाक्यले यस्तो प्रतिबद्धता जनाउनु भएको हो।
मेयर शाक्यले आश्रमको स्थलगत अवलोकन पश्चात आफू निकै प्रभावित भएको प्रतिक्रिया दिनुभयो। राज्यले गर्नुपर्ने दायित्व आश्रमले गरिरहेको आफूले पाएको पनि उहाँले बताउनुभयो। आफूले स्थलगत अवलोकन गरेपछि आश्रमलाई कुनै न कुनै प्रकारले सहयोग गर्नुपर्छ भन्ने लागेर नै अहिले काठमाडौँको सामाखुसी र बुढानीलकण्ठमा सञ्चालनरत दुवै आश्रमको घरभाडा महानगरले तिर्दै आएको पनि शाक्यले जानकारी दिनुभयो। उहाँले आश्रमको कामलाई प्रोत्साहन गर्नको लागि महानगरपालिकाले भरपूर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
हामीले समाजमा अलिकति त्यस्तो अमानवीय व्यवहार, अमानवीय दृश्य हेर्नु पर्दैन थियो होला। त्यसको लागि मानव सेवा आश्रमले गरिरहेकोलाई हामी सबैले आफ्नो ठाउँमा सहयोग पनि गर्नुपर्छ। त्यसमा पनि अहिले अझ झन् प्रभावकारी राख्नु नेपाल प्रहरीले पनि मसँग धेरैचोटि भन्यो, अब जाडोको याममा हामीले यहाँ कठाङ गिरेर मर्ने स्थिति नहोस्, हामीले के गर्ने भनेर मलाई सल्लाहखेरि उहाँले धेरै एनजिओको नाम लिएको थियो। अनि मैले मानव सेवा आश्रमसँग सहकार्य गरौँ न, उहाँको त्यहाँ ठाउँ छ, त्यहाँ भएन भने अन्त पनि जिल्लातिर पनि छ, त्यहाँको व्यवस्थापन गर्न, त्यसको लागि व्यवस्थापनको लागि पऱ्यो नेपाल प्रहरीले गाडी व्यवस्था पनि पऱ्यो भने आर्थिक रूपमा हामीले अलिकति बेहोर दिउँला भनेपछि सल्लाह गरेर अहिले नेपाल प्रहरी पनि इन्भल्भ भइरहेको छ। राति राति देखिएका छन्, कोही कोही फेरि जानुहोस् भन्दा नै नजाने भनेका पनि छन्। त्यस्तो किसिमले साँच्चीकै उद्धार गर्नुपर्ने व्यक्तिहरू छन् भने हामी सबैले गरौँ, सबैले सहयोग पनि गर्नुपर्छ। र मलाई लाग्छ अहिले काठमाडौँ देशको राजधानी, यहाँ दयामाया गर्ने व्यक्तिहरू थुप्रै छन्। सडकमा कोही बस्यो भने केटाकेटीदेखि चक्लेट खाना भनेर राखेको पैसा पनि त्यहाँ सहयोग गरेर जान्छ। बच्चालाई टिफिन भनेर दिएको पैसा पनि आमा बुवाको अनुहार देखेपछि पैसा दिएर जान्छ। यसले कतै कतै फेरि विकृति ल्यायो भनेर चिन्ता पनि बढ्न थालेको छ। उसको माया तर कसैको पेसा भइदियो भने अर्को विकृति बन्न त्यसको सङ्ख्या थपिन पनि सक्छ। यसलाई पनि अब हामीले समीक्षा गरौँ, कसरी हामीले त्यस्ता साँच्चीकै सहयोग चाहिएका व्यक्तिहरूको उद्धार गर्ने र उहाँलाई राज्यको तर्फ सहयोग गर्ने र विभिन्न अहिले मानवीय ढङ्गले सेवा गर्नको लागि बसेको मानव सेवा आश्रम लगायत अरू सङ्घ संस्थाबाट सेवा गर्न सक्छ।
कार्यक्रममा आश्रमका अभिभावक एवं वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर कपिल देव उपाध्यायले सडकमा भएका मनोरोगीहरूले समयमै उपचार र प्रेम पाउने हो भने उनीहरूको अवस्थामा व्यापक सुधार आउने विश्वास दिलाउनुभयो।
इलाम पुगेर अनसन बसिरहेका डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ।
सोलिडारिटी फर डाक्टर केसी अलायन्सको अगुवाईमा प्रदर्शन गरिएको हो। 3 करोड नेपालीको एउटै प्रश्न, सरकार जनताको हो कि माफियाको, सधैँ सधैँ झुक्याउने, कहिलेसम्म हो लाज पचाउने लगायतका प्लेकार्डसहित केसीका समर्थकहरू माइती घरमा भेला भएका थिए। सरकारले विगतमा गरेको सहमति अनुसार नै चिकित्सा शिक्षा विधेयक पारित हुनुपर्ने डाक्टर केसीको माग छ। 15औं अनसनका क्रममा सरकारले आफूसँग गरेको सम्झौता विपरीत संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट विधेयकमाथिको प्रतिवेदन पारित भएपछि डाक्टर केसीले इलामबाट 16औं सत्याग्रह पुस 25मा 6 बुँदे माग राखेर सुरु गर्नुभएको थियो।
कोहलपुरमा शनिबार एकजना युवाको हत्या भएको छ। सुर्खेतको सिमता गाउँपालिका काफलकोट स्थित 22 वर्षीय दीपक सिंह ठकुरीको हत्या भएको प्रहरीले जनाएको छ।
नेपाल प्रहरीमा भर्ना छनौटका लागि कोहलपुर गएका ठकुरीको बाँकेको कोहलपुर नगरपालिका 11 नयाँ बस पार्क पछाडि आधा घाँटी रेटेर हत्या गरेको अवस्थामा प्रहरीले शव फेला पारेको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। हत्याको विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी निरीक्षक मानबहादुर विशीले जानकारी दिनुभयो। हत्या कसले र किन गरे भन्ने विषयमा तालिम प्राप्त कुकुरको सहायताले अनुसन्धान गर्न सुरु गरेको पनि प्रहरीले बताएको छ।
समाचारमा पालो भएको छ छोटो विश्रामको।
मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
प्रभु टिभी, डिजिटल लाइफ।
जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
देश विकास गर्ने मुख्य योजनाकारहरू। अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई, आखिर कहिलेसम्म?
कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू? समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो
जनताको अधिकार।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। सुधारगृह सञ्चालकहरूले अझै पनि निर्धक्क भएर काम गर्ने वातावरण नभएको गुनासो पोखेका छन्।
रिकभरी सोसाइटी अफ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनीहरूले सुधार गृह सञ्चालनका लागि राज्यले नै सहयोग नगरेको समेत गुनासो गरेका हुन्। नेपाल बार एसोसिएसनका निवर्तमान सचिव एवं अधिवक्ता विष्णु लुइटेलले नागरिकहरूको बारेमा चासो राख्नु राज्यको कर्तव्य रहेको बताउनुभयो। सरकारले गर्नुपर्ने काम निजी क्षेत्र र केही सामाजिक अभियन्ताहरूको तर्फबाट भइरहेको अवस्थामा सरकारबाटै साथ नभएको उहाँले बताउनुभयो। त्यस्तै सहारा नेपाल महिलाकी अध्यक्ष एनी राईले नेपालमा महिला सुधार गृहको अभाव भएको भन्दै सरकारलाई व्यवस्थापनका लागि आग्रह गर्नुभयो।
रिहाब सेन्टरहरूमा विभिन्न किसिमका गतिविधिहरू, अनैतिक गैरकानुनी क्रियाकलापहरू पनि भएका छन् भन्ने मिडियाहरूमा सुनिँदै आएको छ। रिहेबिलिटेसन सेन्टर वास्तवमा किन जरुरी पर्यो, यो कसको सरोकारको विषय हो, हामीहरूले त्यो बुझ्न जरुरी छ जस्तो लाग्छ। सबभन्दा पहिला सरकार सबै नागरिकप्रति जिम्मेवार हुनुपर्छ। कुनै पनि नागरिक बिग्रिन लाग्यो भने त्यसलाई सुधार गर्ने जिम्मा सरकारको नै हो। अहिले हाम्रो सरकारले त्यो गर्न सकेको छैन विगतदेखि। र स्थानीय स्तरमा स्वस्फूर्त समाजसेवीहरूले संस्था दर्ता ऐन अन्तर्गत कुनै संस्था दर्ता गर्छ र त्यो संस्था दर्ता गरिसकेपछि उद्देश्य बमोजिम रिहाब सेन्टरहरू सञ्चालन गर्दै आएका छन्।
यहाँनिर हामीले एकजना ट्रिटमेन्टलाई सरकारको गाइडलाइन अनुसार फलो गर्ने हो भने, एकजना फिमेल ड्रग युजर अथवा मेल ड्रग युजर ट्रिटमेन्टमा बसेको छ भने हामीले सरकारको गाइडलाइन अनुसार फलो गर्ने हो भने मिनिमम कस्ट मन्थली 30,000 पर्नु आउँछ होइन। त्यो 30,000 हामीले 30,000 लिएर हामीले ट्रिटमेन्ट दिन नसक्ने होइन, सकिन्छ। तर हाम्रो नेपाली जनताले महिनाको 30,000 तिरेर चाहिँ एउटा दुर्व्यसनीलाई चाहिँ रिह्याब सेन्टरमा चाहिँ लान सक्दैन। त्यो खालको क्यापेसिटी चाहिँ उहाँहरूसँग हुँदैन। र त्यो क्यापेसिटी नभएपछि जुन यो पोर फ्यामिलीहरू छ, गरिबहरू छ, जुन दुखीहरू छ, त्यो पीडितहरूलाई चाहिँ के गर्ने त, राज्यले यसलाई कहाँ लाने त, के गर्ने त भन्ने कुराहरू यो कुरा हामीमा आउँछ, हामीले फेस गर्ने हो। हामीले सक्दैनौँ भने तपाईँहरूले संस्था चलाउनु भएको छ, तपाईँहरूले हामीलाई हेल्प गर्नु हुँदैन, तपाईँहरूले के को लागि संस्था खोल्नु भएको, यस्तो खालको क्रस क्वेसन्सहरू चाहिँ हामीले चाहिँ फेस गर्नुपर्ने हुन्छ।
त्यस्तै अर्का सुधार गृह सञ्चालक वाङदे लामाले महिला सुधार गृहका बारेमा सरकार नै गम्भीर हुनुपर्ने धारणा राख्नुभयो।
आइसिएफसी फाइनेन्स लिमिटेड र रोटरी क्लब अफ डिल्ली बजारको संयुक्त आयोजनामा शनिबार काठमाडौँमा निशुल्क स्वास्थ्य परीक्षण शिविर तथा रक्तदान कार्यक्रम आयोजना गरिएको छ।
स्वास्थ्य जाँच गरौँ स्वस्थ रहौँ भन्ने नाराका साथ शिविरको आयोजना गरिएको हो। शिविरमा बालरोग विशेषज्ञदेखि अन्य विशेषज्ञ परीक्षण समेत गरिएको थियो। सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत शिविरको आयोजना गरिएको आयोजकले जनाएको छ। सो अवसरमा 30 भन्दा बढीले रक्तदान समेत गरेका थिए।
ललितपुरको हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालले क्यान्सरलाई जितेर सहज स्वस्थ जीवन बिताइरहेकाहरूलाई ऱ्याम्पमा हिँडाएको छ। साथै उनीहरूले सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका छन्।
सुदीप्ता क्यान्सर सर्भाइभर ऱ्याम्प सो नाम दिएको कार्यक्रममा 24 जना ऱ्याम्पमा उत्रिएका थिए। वरिष्ठ हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य ऱ्याम्पमा उत्रिएपछि सुरु भएको कार्यक्रममा क्यान्सर रोगलाई जित्न सफल भएकाहरू हँसिलो मुहार लिएर ऱ्याम्पमा हिँडेका थिए। समयमै उपचार गर्ने हो भने क्यान्सर रोगको उपचार सम्भव भएको सन्देश प्रवाह गर्ने उद्देश्यबाट नेपालमा पहिलोपटक यस्तो कार्यक्रम आयोजना गरिएको हो। ऱ्याम्पमा 13 वर्ष उमेरकी बालबालिकादेखि 70 वर्षसम्मका महिलाहरूको उत्साहजनक सहभागिता थियो। कार्यक्रममा हास्य कलाकार श्रेष्ठ र आचार्यले समय समयमा स्वास्थ्य परीक्षण गराउन आग्रह गर्नुभयो। क्यान्सरलाई जितेर स्वस्थ जीवनयापन गर्दै समाजमा उदाहरण बन्न सफल भएकाहरूलाई पहिलोपटक ऱ्याम्पमा हिँडाएर सकारात्मक सन्देश दिन खोजिएको थियो। कार्यक्रम वर्षेनी आयोजना गरिने अस्पतालले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले सिरियामा इरानको प्रभावलाई अन्त्य गर्ने बताएका छन्।
इरान र इरानको पक्षका लडाकुहरू जबसम्म बाहिरिँदैनन् तबसम्म सिरियाका राष्ट्रपति बशर अल असद नियन्त्रित क्षेत्रमा पुनर्निर्माणका लागि सहयोग नगर्ने घोषणा पनि उनले गरेका छन्। अमेरिकी विदेश मन्त्री पोम्पियो हाल मिश्रको राजधानी कायरो भ्रमणमा छन्। सोही भ्रमणको क्रममा उनले सो कुरा बताएका हुन्। करिब 3 हप्ता पहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियाबाट अमेरिकी सैनिक हटाउने घोषणा गरेका थिए। सिरियाबाट अमेरिकी सेना फिर्ता गर्ने ट्रम्पको निर्णयको आलोचना भएको थियो र सहयोगी देशहरू पनि निराश बनेका थिए। पोम्पियो हाल ट्रम्पको घोषणाबाट निराश बनेका देशहरूलाई भरोसा दिलाउन जुटेका छन्। उनले भनेका छन्, अमेरिका आतंक विरुद्ध सङ्घर्ष पूरा नभएसम्म फर्किने छैन। सुरक्षामा खतरा बनेका इस्लामिक स्टेट समूह, अल कायदा र जिहादीलाई हराउनका लागि हामी मिलेर लड्नेछौँ। अमेरिकी विदेश मन्त्री पोम्पियोले पूर्व राष्ट्रपति बाराक ओबामाको नाम नलिकन उनको मध्यपूर्व नीतिको आलोचना समेत गरेको बीबीसीले जनाएको छ। पोम्पियो भ्रमणमा रहेको मिश्रलाई मध्यपूर्वको महत्त्वपूर्ण राजनीतिक र सांस्कृतिक देशको रूपमा लिने गरिन्छ।
अब पालो खेलकुद समाचारको। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले थाइल्यान्डमा आजबाट सुरु भएको महिला टी20 क्रिकेट प्रतियोगितामा उत्कृष्ट सुरुवात गरेको छ। शनिबार भएको खेलमा नेपालले चीनलाई 10 विकेटले पराजित गर्दै उत्कृष्ट सुरुवात गरेको हो।
टस जितेर पहिलो फिल्डिङ गर्ने निर्णय गरेको नेपालले चीनद्वारा 49 रनको सामान्य लक्ष्य पाएको थियो। उक्त लक्ष्य नेपालले 8.4 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा ओपनर काजल श्रेष्ठ 14 र सीता राणा मगर 24 रनमा अभिजित रहे। सीताले 25 बलमा 3 चौका प्रहार गर्दै 24 रन जोडेकी थिइन्। त्यस्तै काजलले 29 बलमा 1 चौका प्रहार गरेकी थिइन्। त्यसअघि पहिले ब्याटिङको निम्तो पाएको चीनले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 48 रन मात्र बनाउन सके। उसका लागि झाङ च्याङले 13, वाङ लुआन्याउ 8, हन लिली 3, ली होयो 7 रन जोडेका थिए। चीनलाई सस्तैमा समेट्न नेपालका लागि करुणा भण्डारीले सर्वाधिक 3 विकेट लिइन्। उनले 4 ओभरमा मात्र 9 रन खर्चेर 3 विकेट लिएकी हुन्। त्यस्तै नेरी थापाले 4 ओभरमा 1 मेडन सहित 6 रन खर्चेर 2 विकेट लिँदा सीता राणा मगरले 1 विकेट लिइन्।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विकास र समृद्धिका लागि सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा रहेको नेकपा अध्यक्ष प्रचण्डको भनाई। इलाम पुगेर अनसन बसिरहेका डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँको माइतीघरमा प्रदर्शन। सुधार गृह सञ्चालनका लागि राज्यले नै सहयोग नगरेको सुधार गृह सञ्चालकहरूको गुनासो। मानव सेवा आश्रमको लागि काठमाडौँ उपत्यकाभित्र भवन बनाउने काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यको घोषणा। र नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको थाइल्यान्डमा उत्कृष्ट सुरुवात। हस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।